र सार्वजनिक सप्ताहव्यापी सङ्गीतमय श्रीमद्भागवत ज्ञान महायज्ञ ठकुरी गाउँ पोख्रेबुङ बस्तीमा आज दिनाङ्क 5 जनवरी 2020 देखि सुरु हुन लागेको छ। यसको समापन 11 जनवरी 2020 सम्म हुनेछ र यस कार्यक्रमका
जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। तिम्रो पादम मेरो भक्ति।
सबैलाई प्रणाम। र म रविन्द्र ठकुरी, सार्वजनिक सप्ताहव्यापी श्रीमद्भागवत ज्ञान महायज्ञको आयोजक समितिको म रविन्द्र ठकुरी हो र सचिव। र पोख्रेबुङ बस्ती ठकुरी गाउँमा हामीले यो सप्ताहव्यापी कार्यक्रम यहाँ आयोजन गरेका छौँ र यो कार्यक्रममा हामी सम्पूर्ण पोख्रेबुङ बस्ती, ऱ्याङ, पुलुङदुङ अनि पोख्रेबुङका सराउन्डिङ जम्मै चिया कमानहरू सबैलाई लिएर हामीले सार्वजनिक यो सप्ताहव्यापी कार्यक्रम गर्न लागेका छौँ। र यो कार्यक्रम आज 5 जनवरीदेखि लिएर 11 जनवरीसम्म चल्नेछ र अन्तिम दिनमा हाम्रो होम आदिको कार्यक्रम भएर यो समापन हुनेछ। र सबैलाई यो कार्यक्रममा तन मन धनले सहयोग दिएर यसलाई तपाईँहरू सबैलाई निमन्त्रणा पनि गर्दछु।
म ध्रुव कार्की, पोख्रेबुङ बस्ती र यस आयोजक समितिका एक सदस्य। र हुन त कुनै पनि शुभ कार्यको पछाडि एउटा मूल कारण रहेको हुन्छ र पनि यसो भन्नुपर्दा हामीले एउटा निष्काम भावले हामीले सेवा गरेका छौँ, एउटा कार्यक्रमको आयोजना गरेका छौँ। र महायज्ञ भन्नाले सबैको भलो होस्, शुभ होस्, गाउँ समाज राष्ट्रमा शान्ति होस्, सबैलाई सुख शान्ति मिलोस्, यो एउटा सन्देश हो हाम्रो लागि हामीले दिन चाहेको। र आजदेखि सुरु हुन लागेको यस कार्यक्रममा हामीले आज बिहान कलश यात्रा गरेर मन्दिरको श्रीकृष्ण प्रणामी मन्दिरको परिभ्रमण गरेर आयौँ र आजको प्रातःकालीन सत्रको सुरुवात भइसकेको छ र हाम्रा सन्त मण्डली गुरुजीहरूद्वारा प्रवचनको कार्यक्रम सुरु हुन लागेको छ। र अगाडि म के भन्न चाहन्छु भने जति पनि हामीले निमन्त्रणा दिएका छौँ या उहाँहरूले कतिजनाले पाउनु पनि भएको छैन, उहाँहरूले सँगसँगै जो जो आउनुहुन्छ भक्तहरू उहाँले फर्केर आफ्नो घर गाउँमा घरमा प्रचार गर्नुहुन्छ, उहाँहरूको त्यसलाई खबरलाई नै एउटा सन्देश लिएर सम्झेर आइदिनुहोस् र यस कार्यक्रमलाई सफल गराइदिनुहोस्।
जेसी ठकुरी हो। म सप्ताहव्यापी श्रीमद्भागवत महायज्ञ महापुराणको प्रेसिडेन्टको रूपमा म बसेको छु। हाम्रो यो महाभागवत लाउनु के कारण भने मेरो विचारमा मैले नै सोचेर के गरेको छु भने यहाँ गाउँघर, समाज, राष्ट्र र विश्वलाई नै शान्ति आओस्, कुनै प्रकारको लडाइँ झगडा अशान्तिदेखि हामी दूर बस्न सकौँ भन्ने हाम्रो लक्ष्य हो। यति मात्र होइन, यहाँ विद्यार्थीवर्गलाई पनि यो शीतकालीन बिदामा विद्यार्थीवर्गलाई पनि यो हाम्रो आध्यात्मिक कुरोमा अलिकति झुकाव आउन सकोस् र अहिलेको जुन चाहिँ प्रकारको ल्यापटप छ, जुन चाहिँ प्रकारको मोबाइल, आइप्याड र अन्य कुराहरू टिभीहरू छन्, यसमा विद्यार्थीहरू एकदमै बेसीमा लत बसिसकेका छन्। यसले गर्दा यिनीहरूको स्वास्थ्यमा नकारात्मक असर पर्दैछ। त्यसले गर्दाखेरि स्वास्थ्य मात्र भएन, यिनीहरूको मस्तिष्कलाई पनि बिगार्दैछ। यसले गर्दा हाम्रा विद्यार्थीहरू धेरै विषयमा कमजोरी भएर जान्छन् र यस विषय लिएर हामीले आध्यात्मिक कुराहरू यहाँ गर्दैछौँ। यहाँ नैतिकता आउन सकोस्, विद्यार्थीहरूमा कुनै प्रकारको भ्रष्टाचार, विसङ्गति, विशृङ्खल यो हराएर जाओस् भन्ने हाम्रो ध्येय लिएर हामीले यहाँ श्रीमद्भागवत महापुराण महायज्ञ आयोजना गरेका हौँ।
आगे आगे गैया पीछे पीछे बीच में मेरो मदन गोपाल, बीच में मेरो।
गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल।
गुरुदेव की।